नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। म हुँ राजकुमार दराई, यो हो नारायणगढ। अब नारायणगढबाट म भने अब गैँडाकोटतर्फ लाग्दैछु। यो पुलचोक हो। अब पुलचोकबाट सिधै म नारायणीतर्फ लाग्दैछु र नारायणीको पुल हुँदै गैँडाकोट प्रवेश गर्छु। र गैँडाकोट प्रवेश गर्दै गर्दा नारायणीको पुलको जुन पहुँच मार्ग छ त्यो अहिले भने पिच बनिसकेको छ, त्यो पनि देखाउँछु। यो नारायणीको पुल, अहिले यो नारायणीको पुलमा म अहिले यति बेला नारायणीको पुलमा छु। अब नारायणीको पुलमा पनि मङ्सिरदेखि यहाँ सिग्नेचर ब्रिज बन्ने कुरा छ। अब त्यो कहिले सुरु हुन्छ अथवा भइरहेको छ कि छैन, सायद अहिले सुरुवात चाहिँ भएको छैन। मङ्सिरबाट चाहिँ भन्ने हो, मङ्सिर चाहिँ सुरु भइसकेछ। आज मङ्सिरको 8 गते भइसक्यो र आज म तपाईँलाई यो नारायणीको ब्रिज सँगसँगै अब अगाडि गैँडाकोट आइपुग्नै लागेको छ। गैँडाकोट र यो नारायणीको पुलको यो पहुँच मार्ग यहाँनिर अहिले पिच चाहिँ बनिसकेको छ। पिच बनिसकेपछि अब सहज भएको छ, यहाँ जाम लाग्ने छैन र यहाँ अब दुःख हुने छैन। र यसरी चाहिँ अहिले सरर चाहिँ हेर्नुहोस्, यो पिच मजाको चिटिक्क बनाएको छ। अब बल्ल गैँडाकोटमा प्रवेश गरे जस्तै भएको छ यो सहरमा। अब दुई लेनको दुवैतर्फ दुई दुई लेनको चार लेनको चाहिँ बनिसकेछ, उतापट्टि पनि बनिसकेको छ। अब मात्र यहाँ डिभाइडर बनाउन बाँकी छ, त्यसपछि त गैँडाकोट सुन्दर गैँडाकोट देखिनेछ। अब सर्भिस लेनहरू बनाउन त बाँकी नै छन्, त्यही पनि मुख्य दुई दुई लेनको चार लेनको पिच सडक बनिसकेपछि त धेरै राम्रो भयो। अब यो गैँडाकोट प्रवेश गर्दा धुलो नखाइकन प्रवेश गर्न पाइयो। म यी दृश्य देखाइरहेको छु अहिले आज। यता यो कागज फ्याक्ट्री हो, भिरकुटी कागज उद्योग, जुन खण्डहर बनेको छ। र अहिले सबै भनौँ न यो गैँडाकोटभरि नै पिच बनेको छ, अब कहीँ पनि बाँकी छैन। अब मात्र भने सर्भिस लेन, यो साइड साइडको सर्भिस लेन र बिचमा डिभाइडरलाई अब ग्रिनरी बनाउनलाई, हरियाली बनाउन मात्र बाँकी छ। बाँकी भने गैँडाकोटमा धेरै काम चाहिँ भइसक्यो। अब हेर्नुहोस्, त्यसपछि लाइनिङ गरिसकेपछि सहज र राम्रो र सुन्दर हुनेछ। अहिले चाहिँ जतासुकैबाट चाहिँ आवत जावत गरिरहेको छ गाडीहरू। हेर्नुहोस् त कति फराकिलो देखिएको छ अहिले गैँडाकोट। साँच्चै नै गैँडाकोटको मुहार चाहिँ फेरिएको छ है। अहिले चाहिँ पछिल्लो अवस्था हो यो, सरर देखिन्छ। अब पुरै पिचै पिच यात्रा गर्न सकिन्छ गैँडाकोटभरि, सहरभरि। र यहाँ मात्र होइन, अब यहाँबाट सर दुम्कीबासम्म पिचै पिचको यात्रा गर्न सकिन्छ। अब सबै ठाउँमा लगभग लगभग पिच भइसकेको छ, दाउनेमा बाहेक। दाउनेमा पनि अब आरसिसी ढलान हुँदैछ। आरसिसी ढलान सम्पन्न भइसकेपछि त्यहाँ पनि सहज हुनेछ। अहिलेको लागि भने यो बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत जुन 114 किलोमिटर छ, 114 किलोमिटरमध्ये लगभग लगभग चाहिँ सबै पिच बनिसकेको छ, मात्र दाउने बाहेक। यसरी चाहिँ हामी यो सडकमा यात्रा 114 किलोमिटर बुटवलसम्म सर र यात्रा गर्न सकिन्छ। फेरि यसो भन्दै गर्दा दाउनेको अवस्था चाहिँ फेरि अलि असहज नै छ, जाम लाग्ने गर्छ त्यहाँ। र दाउने कटेपछि मात्र बुटवलसम्मको लागि सहज हुन्छ र यहाँबाट दुम्कीबासम्म चाहिँ सर पिचै पिच जान सकिन्छ। म आज गैँडाकोटबाटै यात्रा सुरु गरेको छु। म फेरि पनि पछिल्लो अवस्थाहरू देखाउने प्रयास म यी भिडियोहरूमा गर्दैछु। अहिले भने म गैँडाकोट यो विजय चोकतर्फ आइपुगेँ म। अब गैडाकोट बजार चाहिँ छोड्दै म चाहिँ जयश्री पुलतर्फ लाग्दैछु। यतापट्टि अब बनाउन बाँकी छ, वान साइडको बनिसकेको छ। यो जयश्री पुल छ अगाडि, जयश्री पुलको आसपासमा चाहिँ फेरि पनि अब बनाउँदैछ। यहाँ चाहिँ एक साइडमा पिच छ, अर्को साइडमा पनि बनाउँछ र बेस बनाउँदै रहेछ अहिले चाहिँ। यति बनिसकेपछि दोहोरो लाइनमा यहाँ पनि पिच बनिसकेपछि सहज हुन्छ, गाडीलाई पनि आवजावत गर्न सजिलो हुन्छ। यो जयश्री पुल हो। अब यो जयश्री पुल कटे लगत्तै यतापट्टि थुम्सीको दुवै साइडमा चाहिँ पिच बनिसकेको छ। यतापट्टि यो अझै जयश्रीकै आसपासकै हो।